प्रभुलाई भनौँ आजको वचन हामी बुझ्न सकौँ जो परमेश्वरले हाम्रो निम्ति, मण्डलीको निम्ति दिनुभएको छ। अनि यो वचनमा हामी ध्यानसँग सुनौँ। यो आत्मिकी मन्न हो जसले तपाईँ र म भित्र भएको वास्तविक तपाईँ र मलाई, हाम्रो आत्मालाई जीवन दिने काम गर्छ, बनाउने काम गर्छ। अनि आत्मिकी मन्नलाई त्यति वास्ता गरिँदैन, किनभने आत्मा देखिँदैन, खै के हुन्छ र भन्ने हुन्छ। बरु आत्मिकी मन्न भन्दा त बाहिर भातै ठिक हो भन्ने हामीलाई लाग्छ, हैन? तर हामीले एक छाक जति नै महँगो खाना खाए पनि, जति नै 5 स्टारको खाए पनि, जुन लेभलको खाना खाए पनि, बिहान खायो भने बेलुका पनि खानै पर्छ। फेरि प्रिय, हाम्रो मिसिनले सबैलाई काराकुरुक पारिदिन्छ, फेरि बेलुका खानै पर्छ। बेलुका खानु भने बिहान खानै पर्छ। तर परमेश्वरको वचनले यो सामर्थ्य राख्छ। यदि तपाईँले आत्माबाट त्यो विश्वासले ध्यानसँग सुन्नुभयो भने नि, एकपल्ट सुनिएको वचनले लाइफ टाइम तपाईँको जिन्दगी परिवर्तन पनि गर्न सक्छ। आमेन। जिन्दगी परिवर्तन गर्ने त्यो टर्निङ पोइन्ट हामीलाई चाहिन्छ। कसैको लाइफमा चेन्ज आउनका लागि, प्रगति आउनका लागि, केही कुरा हुनका लागि एउटा मोड चाहिन्छ मान्छेलाई, एउटा बहाना, एउटा सिचुएसन, एउटा घटनाहरू, त्यस्ता कुराहरू चाहिन्छ। त्यो कुराहरू हुनुपर्छ, हुन्छ। अनि हुन सक्छ यदि तपाईँले आजको वचनलाई विश्वास साथ लिनुभयो भने तपाईँको निम्ति त्यो टर्निङ पोइन्ट पनि हुन सक्छ। आमेन। भजन सङ्ग्रह 37:1 भन्छ, हामी केही भर्सहरूलाई हेर्नेछौँ आज। भजन सङ्ग्रह 37:1 भन्छ, दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहो, किनकि तिनीहरू चाँडै घाँस झैँ सुकिजानेछन् र हरियो बिरुवा ओइलाए जस्तै नै, हरियो बिरुवा जस्तै नै तिनीहरू ओइलाइ जानेछन्। हालेलुया। तिनले भन्छ, परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। आमीन, आमीन। सुन्नुहोस् प्रिय, वचनले भन्छ दुष्टहरू चाहिँ, कुकर्मीहरू चाहिँ, परमेश्वरको वचनको हेरफेर गर्ने मानिसहरू चाहिँ, अनि परमेश्वरलाई इन्कार गर्ने, अर्थात् वचनलाई इन्कार गर्ने, वचनको विद्रोह मानिसहरू, दुष्ट स्वभावका मानिसहरू चाहिँ बाइबलले भन्छ घाँस जस्तै सुकेर जान्छन् उनीहरू चाहिँ, अनि हरियो हरियो बिरुवा जस्तै ओइली जान्छन् भन्छ। केही समय हरियो चाहिँ देख्छ, फेरि पृथ्वीमा जस्तै दुष्ट मानिस किन नहोस्, जस्तै खराब मान्छे किन नहोस्, परमेश्वरको विरोध गर्ने त्यो मान्छे पनि हरियो देखिन सक्छ, राम्रो देखिन सक्छ, प्रगति भएको देखिन सक्छ। त्यही कारण प्रगति हुन्छ, राम्रो हुन्छ, ऐस आराम हुन्छ। त्यही कारण बाइबलले भन्छ ती धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु चाहिँ सबैभन्दा कठिन हुन्छ। ऊँटलाई सियोको त्यो प्वालबाट छिर्नु बरु सजिलो हुन्छ। यिनीहरू परमेश्वरको राज्यमा आउँदैनन्, किनभने यिनीहरूले ठान्दछन् सबै कुरा नै हामीले पाएका छौँ, येशू नपुजेर पनि, येशूलाई नमानेर पनि सबै थोक नै हामीले पाएका छौँ, अब उपरान्त हामीले मानिरहन जरुरी छैन, के को लागि मान्ने भन्ने उनीहरूको विश्वास हुन्छ, उनीहरूको घमण्ड हुन्छ। अनि यिनीहरू पनि हरियो हरियो बिरुवा झैँ रहर लाग्दा ओहो कति राम्रो, कस्तो असल जीवन, कस्तो प्रगतिको जीवन देखिन सक्छन्। तर बाइबलले के भन्छ भने फाइनली अन्त्यमा उनीहरू पनि ओइलाएर जानेछन्। हालेलुया, हालेलुया, हालेलुया। जोडले भन्नु हालेलुया। तिनीहरू चाहिँ घाँस जस्तै सुकेर जान्छन् अनि हरियो बिरुवा ओइलाए चाहिँ उनीहरू बिस्तारै फेरि ओइलाउन थाल्छन्। तर परमप्रभुमा भरोसा राख अनि भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। बाइबलले भन्छ परमेश्वरमाथि भरोसा राख, भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। यो भरोसा गर्ने भन्ने कुरा चाहिँ नि प्रिय बडो चुनौतीपूर्ण कुरा हो, एकदमै ठुलो कुरा हो। हामीलाई लाग्छ म परमेश्वरमा भरोसा गर्छु, म परमेश्वरमाथि भरोसा गर्ने मान्छे हो भन्ने लाग्छ, तर धेरैजना हुँदैनन्, कम्ती प्रतिशत मात्र हुन्छन् परमेश्वरमा भरोसा गर्ने। अनि बढी मानिसहरू चाहिँ मान्छेमाथि भरोसा गर्ने हुन्छन्। तर बाइबलले के भन्छ भनेदेखिलाई मानिसहरूमाथि भरोसा गर्ने मान्छे चाहिँ श्रापित होस्, श्रापित हुन्छ। तर परमेश्वरमाथि भरोसा गर्ने मान्छे चाहिँ देशमा असल थोकहरू उपभोग गर्नेछ। आमेन।
अब परमेश्वरमाथि भरोसा गर्नु भनेको के हो? के लाग्छ तपाईलाई? के लाग्छ हामीलाई? परमेश्वरमाथि म भरोसा गर्छु प्रभु भनेर प्रार्थना गर्नु नै भरोसा गर्नु हो? कसैलाई म तपाईँलाई यो दिन्छु भन्नु नै मैले दिइसकेको हो? होइन। त्यो भनेको कुरा जब म त्यो वस्तु, त्यो थोक व्यवहारिक रूपमा एक्सन प्रस्तुत हुन्छ, देखिन्छ, अनि त्यो पुरा हुन्छ। हे परमेश्वर, हामी तपाईँमा भरोसा गर्छु भन्छौँ, त्यो ठिकै हो, तर कर्मले यसलाई पुरा गर्नुपर्छ। म तपाईँमाथि भरोसा गर्छु, यो फेथ हो, विश्वास हो, तर जब गरेर देखाउँछौँ यो कर्म हो। आमेन। अनि परमेश्वर चाहिँ जब यो दुईका मिलन हुन्छ तब परमेश्वरसम्म पुग्छ, नत्र धेरैजनाको कुरा परमेश्वरसम्म पुग्दैन। हालेलुया, हालेलुया। आज मात्र एकजनालाई मैले चर्च चाहिँ आउनुपर्छ है भनेको थिएँ, कसरी पनि जेसुकै होस् त्यो काम होइन, परमेश्वरमाथि भरोसा राख्नु है, प्रभुमा पनि राख्नुपर्छ कतिवटा कुरा, उहाँले राख्नु भएन। यस्तो सानो सानो कुरा जहाँ हामी लालचमा पर्छौँ नि प्रिय, तपाईँलाई के लाग्छ आज त्यो मान्छेलाई मैले भेट्नुपर्नेछ, भेटेन भने त्यो मान्छे रिसाउँछ, दुखी हुन्छ, आज परमेश्वरको कुरा बन्द, चर्च बन्द। यो के भरोसा गर्नु हो? के भन्छ यसलाई? भरोसा भयो? त्यो गरिन भने मेरो यति पैसा जानेवाला छ, मेरो काम जानेवाला छ, मैले त्यसलाई भेट्छु। अनि विशेष दिन आज जो शनिबारको दिन छ अरू दिनको सङ्गतिभन्दा, अनि यो दिन यो समयलाई नै हामीले त्यहाँ बेचिदियौँ भने यो भरोसा गर्नु होइन। अनि यो चाहिँ सुकिजाने ओइलाइजाने प्रक्रियातिर हामी बढेको हो। तपाईँले घरको त्यो दुईटा बाख्रा त प्रभुलाई छोडेर आउन सक्नुहुन्न भने के भरोसाको गर्ने विश्वासी हामी? हालेलुया। त्यो दुईटा म्या गर्ने बाख्रालाई रुँगेर हेरेर आज त म सङ्गति पनि यो बाख्रो छ, त्यो भरोसा होइन, त्यो त्यही बाख्रामाथिको भरोसा हो। त्यसलाई बाख्रामाथिको विश्वास हो, त्यो प्रभु येशूमाथिको होइन। भरोसाले चाहिँ के खोज्छ भने एक्सन खोज्छ। सानो सानो कुराहरूमा जहाँ प्रभुमा छोडिदिउँ, प्रभुले हेर्नुहुन्छ, बितेर सकिएर पृथ्वी पल्टिएर जाँदैन, प्रभुले हेर्नुहुन्छ, मेरो भरोसा चाहिँ माथि छ। आमेन। डुब्छु होला, सकिन्छु, म त नासिन्छु, डरले लक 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 लक, परिस्थितिको भन्दा माथि, परिस्थिति चाहिँ माथि हुन्छ येशूभन्दा पनि। अनि बाइबलले भन्छ यो चाहिँ भरोसा नगर्नु हो। त्यहाँदेखि भरोसा गर्नेहरूको चाहिँ नि हृदयमा ख्रिस्टप्रतिको एउटा चोखो प्रेम हुन्छ प्रिय, उहाँले गर्नुहुन्छ। आमेन। जसरी एउटा नानीहरूले नि, सानो बच्चाहरूले बाउ आमामाथि भरोसा गर्छन् नि, सानो नानीहरूले। हालेलुया। यसो हाम फाल्दाखेरि पनि जस्तै सोफाबाट हाम फाल्नु पर्यो, बेडबाट होइन, यत्तिकै छौँ भने पनि फुत्त हाम फालिदिन्छन्, कर लाग्छ यसो गरेर पक्रिनको लागि, मलाई पक्रिन्छ भन्ने हुन्छ। ल आइज त भन्यो भने फुतफुती आइदिन्छन्, हामी बरु यसो यसो गर्छौँ। हालेलुया। भरोसा भन्ने कुरा चाहिँ नि प्रिय परमेश्वरमाथि आँखा चिम्मा गरेर गर्ने कुराहरू हो क्या। आमेन, आमेन। त्यो यसो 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 क्या, त्यो आँखा बन्द गर त भन्दा त्यो गर्छ नि कतिले, त्यो क्या, त्यो केटाकेटीले प्रार्थना गर्दा यसो गरे जस्तै क्या, यो भरोसा होइन। अनि परमेश्वरलाई हामीले धेरैपल्ट चाहिँ ढाँटेका छलेका चाहिँ यसरी छौँ कि यसो यसो खालके भरोसा गरेर, यदि भइहालेन भने नि मैले देख्नु त पर्यो नि त, परिस्थिति त चाहियो नि त भन्ने खालके क्या, यसो यसो खालके क्या। तर बाइबलले भन्छ परमेश्वरमाथि चाहिँ पुरा हृदयले भरोसा गर। आमेन, आमेन। तर सानो सानो कुराहरूमा परमेश्वरका कुराहरूलाई भरोसा नगरेर हामी साट्छौँ, दिन्छौँ। हामीलाई हाम्रो परिस्थिति नै यस्तो लाग्छ कि संसारै मैले थामेर हिँडेको छु, यदि मैले त्यो गरिनँ भने पृथ्वी पल्टिन्छ, दुनियाँ सकिन्छ, मेरो अहिलेसम्मको सबै सकिन्छ। अनि त्यति सानो त्यस्ता कुराहरूमा नि प्रभुलाई मन दुखाउन थाल्छौँ, चस्स चस्स चस्स। अनि थाहै हुँदैन हामीलाई प्रिय सुन्नुहोस्, सानसानो सानसानो कुराले प्रभुलाई मन दुखाइरहेका हुन्छौँ। अनि एक दिन परिस्थितिले हामीलाई त्यो रुख ओइलाए जस्तै ओइलाउन थाल्छ, किनभने भरोसा नभएको कारणले गर्दाखेरि। हालेलुया।
तर बाइबलले के भन्छ भने भरोसा गर र भलाइ गर अनि सुरक्षाको उपभोग गर्नेछौ। आमेन। देशमा रहेर तिमीले सुरक्षाको उपभोग गर्नेछौ। यदि तपाईलाई लाग्छ परमेश्वरको कुरा गर्दा, तपाईलाई लाग्छ प्रभुको भवनमा आउँदा, तपाईलाई लाग्छ प्रभुको वचन सुन्दा, आराधना गर्दा, त्यो टाइममा चाहिँ अन्तै धेरै कुराहरू हुन्छ र मेरो धेरै कुराहरू सकिन्छ भन्ने लाग्छ भने त्यो परमेश्वरमाथिको भरोसा होइन। भरोसाले चाहिँ आँखा बन्द गर्छ। आमेन। जस्तै नानीहरू हाम्रो त्यो सोफाबाट हाम फाल्थ्यो कतिपल्ट, बुङ बुङ्गे हाम फाल्छन्, हामीलाई नै त्यो डर लाग्ने खालको तरिकाले, अनि पक्रिदिनुपर्छ। उनीहरूले भरोसा गरेको एउटा बुवामाथि, मलाई पक्रिन्छन् भनेर। आमेन, आमेन। अनि परमेश्वरमाथि पनि हामीले यो किसिमले भरोसा गर्न सिक्नुपर्छ, सबै परिस्थितिहरूमाथि, ती सबै कुराहरूमाथि चाहिँ नि होइन, परमेश्वरमाथि भरोसा गरौँ। यसरी चाहिँ हामी हुन्छौँ। अहिले नहोला, अहिले अलिकति घाटा भयो जस्तो होला, तर प्रभुमाथि भरोसा गरौँ। आमेन। धेरैपल्ट हामी ह्युमन नेचर भनौँ कि यो दुष्ट नेचर भनौँ, यस्तो हुन्छ, नपाउँदा कस्तो पाएपछि सस्तो भने जस्तै क्या। तपाईँको एउटा मान्छेले जहिले हामी के हुन्छ, आशिषित हुन चाहन्छौँ, प्रभुसँग प्रार्थना गर्छौँ, अनि धेरै प्रार्थना गर्छौँ, उपवास हो, प्रार्थनाहरू यताउता हुन्छ, प्रभुले आशिष दिनुहुन्छ अथवा काम दिनुहुन्छ अथवा केही गर्नुहुन्छ, अनि यति साह्रो निष्ठुरी हुन्छौँ कि हामी जे कुरा प्रभुले दिनुभयो नि पहिला हाम्रो प्रार्थना र दुःख देखेर, त्यसपछि पाएका ती कुरामाथि नै अल्मलिएर प्रभुलाई चाहिँ पछि पार्छौँ। अब प्रभु चाहिएन, प्रभु तपाईँ चाहिँ त्यो कुरो पाउने सिँढी मात्रै हो, पाए अब सक्यो भने जस्तै। प्रभुले काम दिनुहुन्छ, प्रभुले त्यो वेल कुराहरू दिनुहुन्छ, राम्रो थोकहरू दिनुहुन्छ, हामी त्यहाँनिर अल्मलिन्छौँ, अल्झिन्छौँ। अनि दिन आउँछ प्रभुले त्यो कुरालाई पनि फेरि माग्नुहुन्छ, बङ बङ माग्नुहुन्छ। अब्रामलाई छोरा दिनुभयो, छोरामाथि अब्राम अल्झ्यो, प्रभुले दे तेरो छोरा भनेर माग्नुभयो। तर विश्वास हेर्नु, लैजानुहोस् भनेर उसले यस्तो विश्वास देखाइदियो कि प्रभुको त्यो माग्ने कुरा पनि बन्द भयो। होइन, रोक, तँलाई बरु अझै दिन्छु म, तेरो विश्वास खतरा रहेछ। आमेन। कहिलेकाहीँ प्रभुले माग्नुहुन्छ, यदि त्यस्तो भयो भने नि प्रभुले दिएका कुरामाथि नै सबै सर्वस्व र संसारै यही हो जस्तै ठान्यौ भनेदेखिलाई। हालेलुया, हालेलुया। त्यही कारण बाइबलले भन्छ परमप्रभुमाथि भरोसा गर अनि भलाइ गर, जति सक्छौ अर्काको भलाइ गर। कसैलाई पनि योजना बनाएर त्यसको भन्दा म खाइदिन्छु, सकिदिन्छु, लडाइदिन्छु, यस्तो चाहिँ पहिला जग्गा दलाल गर्नेहरूमा हुन्थ्यो क्या पहिला, अब अहिले त थाहा छैन। मैले पनि एक दुईपल्ट कुदेको थिएँ त्यतिखेर बाइकमा, मेरो बाइकमा होइन, अर्कोले बेचेर मैले पाउने अंश पाउने पनि ए बेचिन आऊ भनेर खाइदिएको थियो एकपल्ट अलिकति पैसा, त्यो समयमा पास्टरभन्दा अगाडि होला, धेरै अगाडि। त्यो तरिकाले प्रिय हो। त्यस्तोहरूमा प्रायः के मैले दिएछु भने अर्कोको हिस्सा खाइदिने, छलछाम गर्ने, यति भन है त्यो गर है भन्ने कारोबारिङ है, अनि लास्टमा त्यो कहिल्यै चल्दैन, त्यो पैसाले केही जिन्दगीमा उखाडेको हुँदैन। त्यो बेलुका लिएर मासु भात खानु हामी यसो भन्नु मात्रै, तर रियालिटीमा कसैलाई भलाइ नगरेर छलछाम गरेको कारणले गर्दा, त्यो मात्रै होइन, धेरै सेक्टरमा, त्यो सट्टा आएर मैले इक्जाम्पल दिएको, धेरै क्षेत्रमा हामीले अरूको भलाइ नगरेर नि अरूको ऊभन्दा चाहिँ उसलाई चाहिँ अलिक गिराएर, ऊभन्दा चाहिँ अलिकति माथि म बरु म खान्छु भन्ने हैसियतले यदि हामी गयौँ भने नि हामी पनि एक दिन रुख ओइलाए जस्तै नै प्रिय ओइलाउँछौँ। जति सुकै हरियो रुख किन नहोस्, खोलाको किनारमा रोपेको रुख नै किन नहोस्, जब आगो लाग्न मुनिबाट सुरु हुन्छ नि प्रिय, पातहरू चाहिँ ओइलाउन थाल्छ, मुर्छा पर्न थाल्छ। त्यतिखेर चाहिँ आगो लाग्न अघि नै हाम्रो भरोसा परमेश्वरमाथि राख्नुपर्छ हामीले। आमेन। हामी सधैँ हरियो हुँदैनौँ, बुझ्नुभयो? एउटा जिन्दगी सधैँ हरियो हुँदैन। त्यही कारण हामीले त्यो घमण्डमा प्रभु नै चाहिँदैन जस्तै गरेर भरोसा विहीन भएर जिउनु हुँदैन। एउटा मान्छे सधैँ स्वस्थ हुँदैन। आज यसरी बोलेको देख्नु भएको छ, कुनै दिन म बसेर बोल्थेँ, कुनै दिन के हुन्छ फेरि भोलि। सधैँ कुराहरू त्यो लेभलमा जाँदैन, सधैँ रुख हरियो हुँदैन। एउटा ऋतु आउँछ, जाङराङ जुङिङ पर्छ त्यो हरियो रुख पनि, तर फेरि एउटा ऋतु आउँछ, त्यो सुकेको रुखहरू, त्यो पत्ताहरू पनि फेरि मुना पलाउन थाल्छन्। आमेन। हामीलाई थाहै छैन हामी सुक्छौँ कतिखेर, कतिखेर हरियो हुन्छौँ। हरियो भइरहेको यदि कोही छौँ, अनि घमण्ड गर्छौँ हृदयमा, प्रभु नै चाहिँदैन जस्तो गर्छौँ। याद गर्नु, सुक्ने दिन पनि आउँछ। त्यसो हो भने यहाँ सुक्ने दिन पनि छ, हरियो हुने दिन पनि छ। आमेन। यहाँ सुक्ने दिन पनि छ, हरियो हुने दिन पनि छ भने हाम्रो भरोसा परमेश्वरमाथि राख्नुपर्छ। किन? किनभने हामी सधैँभरि हरियो हुने मान्छेहरू होइन। जिन्दगी सधैँ एकनासको हुँदैन। जिन्दगी कुन बेला कहाँ पुग्छ, यो मुटुको धड्कन ढुकढुक ढुकढुक यस्तो भए जस्तै हो लाइफ चाहिँ त्यसरी नै बढ्छ। त्यही कारण ओह्रालो पनि छ, उकालो पनि छ। यसको मतलब ओह्रालोमा हामीलाई प्रभु चाहिन्छ। त्यसो भए उकालोमा हुँदा पनि प्रभुलाई खोज। आमेन। गरिबीमा, रोग हुँदा, दुःख हुँदा, अभाव हुँदा, प्रब्लम हुँदा यीशु चाहिन्छ, ईश्वर चाहिन्छ। त्यसो भए तिमी राम्रो हुँदा, सुकिलो मुकिलो कमाउने हुँदा पनि प्रभुलाई खोज, किनभने कुन बेला सुक्ने दिन आउँछ तिमीलाई थाहा छैन। हालेलुया। त्यही कारण बाइबलले भन्छ परमप्रभुमाथि भरोसा गर। 4ले भन्छ परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आमीन। कस्तो मजाको कुरा छ। सबैले भन्नुहोस् त, परमप्रभुमा आनन्दित हौ। मसँगै भन्नुहोस्, हे मेरो मन परमप्रभुमा आनन्दित हो र उहाँले मेरो मनोरथ पूर्ण गर्नुहुनेछ। आमीन, आमीन। हाम्रो परमेश्वर जसले हाम्रो मनोरथ पूर्ण गर्नुहुन्छ, मनको इच्छाहरू पुरा गर्नुहुन्छ। मैले त धेरै नै कुनै कुनै होला खोज्यो भने खै, तर धेरै जसो चाहिँ मेरो मनको इच्छाहरू पुरा भएकै छन् प्रिय। बुझ्नुभयो? किनभने एक नम्बर त्यो मेरो मनको इच्छाले कसैलाई हानि गर्दैन। दुई नम्बर त्यो धर्मी हुन्छ, परमेश्वरलाई महिमा हुने कुराहरू नै हुन्छ। तीन नम्बर मेरो भरोसा जहिले पनि मान्छे हुँदैन, त्यो मनोरथको लागि परमेश्वर नै हुन्छ। आमीन। बाइबलले भन्छ मनोरथ पुरा गर्नुहुनेछ। तपाईँलाई भने नि चर्च यस्तो हुनेछ त्यस्तो हुनेछ भन्दैछु नि, त्यो पनि एक दिन मनोरथ हो मेरो, यहाँको दर्शनको आगो हो त्यो। बुझ्नुभयो? त्यो पनि एक दिन पुरा हुनेछ। आमीन, आमीन। जोडले भन्नुहोस् न, आमीन, आमीन। यदि मैले दिएका शिक्षाहरूलाई नि तपाईँहरूले बडो जिन्दगी परिवर्तन गर्नलाई बडो ध्यानसँग सुन्नुभयो भने, त्यो अधीनतामा रहनुभयो भने नि याद गर्नु, तपाईँको मनोरथहरू पुरा हुन्छ। तपाईँको जिन्दगी यस्तै हुँदैन, तपाईँको लाइफ पनि त्यो लेभलमा परमेश्वर लिएर जानुहुन्छ। आमेन। त्यहाँदेखि बाइबलले भन्छ परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ, मनका इच्छाहरू पुरा गर्नुहुनेछ। यहाँ इच्छा त होइन, आवश्यकताहरू पनि पुरा भएको छैन। किन? किनभने हाम्रो भरोसा परमेश्वरमाथि छैन। हामीलाई लाग्छ हाम्रो पाखुराले हामी सबै कुरा गर्छौँ, तर बाइबलले भन्छ दुष्टहरूको पाखुरा भाँचिनेछ, तर धर्मीहरू चाहिँ सधैँ टिक्नेछन्। आमीन, आमीन। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झै ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस, धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा झर्को नमान। रिसाउन छोड, क्रोधलाई त्याग, झर्को नमान, त्यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। हालेलुया। रिसा रिसा छ कि तर मान्छे चाहिँ धेरै राम्रो छ, हुँदैन, त्यो रिसा मान्छे राम्रो होइन। हालेलुया। सनक सनक रिसाउँछ कि तर मन चाहिँ भने सुन जस्तै छ, कञ्चन भने 200 रुपियाँको सुन पो रहेछ लास्टमा त, पित्तल। त्यस्तो हुँदैन। बाइबलले भन्छ रिसाउन छोड, यसले तिमीलाई खराबी गर्नतिर लिएर जान्छ। आमेन। होइन, मेरो त प्रेसर पनि आएछ, रिसाउने पनि बानी छ। हजुर, हालेलुया। त्यो भनेको कमजोर मान्छेको अगाडि मात्रै हो, बलियोको मान्छेको अगाडि त्यो मेरो त रिसाउने बानी छ, हाउ फाउ केही पनि चल्दैन, सलाक सुलुक प्रेसर पनि डाउन हुन्छ, लो पो हुन्छ एकैछिनमा प्रेसर पनि, बलियो मान्छे भयो भने त। बुझ्नुभयो? अनि कमजोर भयो भने चाहिँ त्यो प्रेसर लो भएको पनि हेप्न पायो भने चाहिँ फेरि प्रेसर हाई हुन्छ, सनक्कै त्यसलाई चाहिँ बनाइदिइहालौँ कि दिइहालौँ कि जस्तै, होइन? मान्छे हो नि हामी, कम चतुर हुन्छौँ। हालेलुया। बाइबलले भन्छ रिसाउन छोड।
नदेखाऊ, किनभने कि त रिस देखाएर सबैलाई देखाउन सक्नु पर्यो संसारलाई, त्यो एक दुईजनालाई, घरकोलाई, केटाकेटीलाई, कसलाई, दुष्टतिर लैजान्छ, दुष्ट कर्मतिर भाँचिन्छ त्यस्ताहरूको हात त भन्छ, त्यो दुष्टहरूको पाखुरा भाँचिनेछ भन्छ। हालेलुया। त्यही कारण रिसाउने बानी छ भने छोडिदिनु, शान्त बस्ने बानी गर्नु, मुखलाई कन्ट्रोल गरेर कम्ती बोल्ने बानी गर्नु। यिनीहरूले नै अधिकार गर्छन्, यिनीहरू नै माथि हुन्छन्। फाइ फाइ फुफी गरेर कोही मान्छे पनि माथि जाँदैन। माथि जानको लागि चाहिँ नम्रताको बाटो नै जानुपर्छ। आमेन, आमेन। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, परमप्रभुको प्रतीक्षा गर्नेहरूले देशमा अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्। दुष्टहरूको फलिफाप सधैँभरिको लागि हुँदैन, दुष्टताबाट आएका थोकहरू सधैँभरिको लागि हुँदैन। परमप्रभुदेखि अलग्गिएर आएका चिज, जिन्दगी, सुख, शान्ति, विलास कुनै पनि थोकहरू सधैँभरिको लागि हुँदैन। अलिक बेरपछि तिनीहरू खोज्दा पनि नपाइने गरी जान्छ भन्छ बाइबलले। कहाँ गयो गयो सपना चाहिँ, हालेलुया, सपना चाहिँ आयो गयो भन्ने मात्रै। तर 11ले के भन्छ? नम्रहरूले देश अधिकार गर्नेछन्, ठुलो शान्ति उपभोग गर्नेछन्। आमेन। यो वर्षको हाम्रो कोड नै के हो? हामी नम्र हुनुपर्छ। फाइ फाइ फुइ फुइ त्यो रिसाउने झर्किने त्यो स्वभाव हुनु हुँदैन। नम्र हुनुपर्छ। नम्रताले देशमा अधिकार गर्नेछ। सबैले भन्नु त आमेन, जोडले भन्नु आमेन, हालेलुया। डाउन टु अर्थ भन्छ क्या, जति माथि गए पनि जमिनसँगै रहनु, तलै झुकेर बस्नु, उच्च हुँदा पनि, धनी हुँदा पनि, बुझ्नुभयो, त्यो लेभलको मान्छे हुँदा पनि तलकोसँग पनि त्यसरी नै बोलिदिनु, झुकेर बोल्नु, भेटिदिनु, कुरा गर्नु, नम्र हुनु, मान्छेलाई नडक्नु, अरूको विरोध नगर्नु, त्यसलाई सक्छु भनेर नसकिदिनु। सबैभन्दा ठुलो नम्रता चाहिँ के हो थाहा छ? आज म तपाईँलाई बताउँछु। सबैभन्दा ठुलो नम्रता चाहिँ यो हो, यदि कसैलाई तपाईँ चाहनुभयो भने सक्न सक्नुहुन्छ, त्यसलाई सिद्ध्याउन सक्नुहुन्छ, तरै पनि त्यसलाई सिद्ध्याउनुहुन्न, उसको भलाइ, उसले गरेका खराबीलाई छोडिदिनुहुन्छ भने त्यो चाहिँ सबैभन्दा ठुलो नम्रता हो। आमेन। जब हामी माथि जान्छौँ, हाम्रो हरेक कुराहरू झन् तल डाउन टु अर्थ, त्यो एउटा लेभलको देखिनुपर्छ मानिससँग बोल्दा हरेक कुरामा, बुझ्नुभयो? हालेलुया। तर हामी मान्छे हो, फेरि धेरैपल्ट के हुन्छ, नपाउनेले के के पायो होइन, केरा पायो च्यामा चोपेर खायो भने जस्तै हुन्छ। हालेलुया। केरा च्यामा चोपेर खानु भएको छ तपाईँले? छ होला कतिले त, नभनेको भए त। हजुर छ छैन? आज गएर खाने त्यो मिठो हुन्छ, ट्राई गर्नु। त्यस्तो हुन्छ हाम्रो चाहिँ फेरि प्रिय। अलिकति केही भयो सान, हामीलाई सानपट्टि आइहाल्छ, देखाउन परिहाल्छ, फाइ फाइ त्यो किसिमको लाइफ, त्यो किसिमको जिन्दगी परमेश्वरलाई पनि खासै मन पर्दैन। त्यही कारण उहाँ राजाको घरमा जन्मिनु भएन, गाईको गोठमा परमेश्वर भएर पनि होइन, त्यो लेभलमा उहाँ क्या आफूले आफूलाई नि तल झारेर जन्मिनु भयो। अनि उहाँका चेलाहरू पनि, मित्रहरू पनि कस्ता थिए, बिग्रेका केटाहरू होइन, अलिक त्यस्तै त्यस्तै। बाइबलले त्यो भन्छ, डाकुहरूको मित्र थियो भन्ने पुरा हुनुपर्छ भनेर। पत्रुस चाहिँ डाकु डाकु स्टाइलको थियो, अलिक गडा गुडुक गर्ने, हानिदिइहाल्ने, कति कुटेको थियो होला त्यसले मान्छे। हो साँच्चै त्यसको स्वभाव त्यस्तो थियो। किनभने त्यत्रो सेनापतिहरूको अगाडि त कान काट्ने, तरवार झिकेर हिम्मत गर्ने मान्छे दुई चारजना गाउँटोलमा कति कुटेर हिँडिसकेको थियो त्यो मान्छेले। यसुको टिम त्यस्तो थियो प्रिय, सबैले हेला गर्ने, पापी भनेको, बिग्रेको भनेको चाहिँ के हो थाहा छ? त्यो राजपुजारीहरू, सदुकी फरिसीहरू, ए खतरा खतराको टिम थिएन। भन्नु खोजेको चाहिँ येशू ख्रिस्टलाई पनि, परमेश्वरलाई पनि तल झुक्ने मान्छे मनपर्छ, अनि त्यही मान्छे माथि जान्छ जो तल झुक्न जान्दछ। आमेन, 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 हालेलुया। त्यही कारण बाइबलले भनेअनुसार नम्रहरूले अधिकार गर्छ। यो वर्ष हाम्रो त यो त एकदमै हामीले यसलाई त शिरमा राखेर हिँड्ने हो यो वचनलाई। हामी जति सक्दो नम्र हुने हो। कसैले हाम्रो विरोध गर्छ, कसैले हाम्रो खराबी गर्छ, छोडिदिने। ठुलो छ सक्दिनँ छोडिदिने होइन, हामी त्यसलाई सक्न सक्छौँ भने पनि त्यसलाई पनि छोडिदिने।
सक्यो। हालेलुया, हालेलुया। नम्रहरूले अधिकार गर्छन्। त्यही कारण तपाईँलाई प्रभुले जुन ठाउँमा राख्नु भएको छ नम्र हुनु। घरमा उनीहरू घरमा नम्र हुनु, काममा उनीहरू काममा, बजारमा उनीहरू बजारमा नम्र हुनु, मानिसहरूसँग उनीहरू मानिसहरूसँग नम्र हुनु, स्कुलमा उनीहरू स्कुलमा नम्र हुनु, स्कुलको ग्याङमा उनीहरू ग्याङमा पनि नम्र हुनु। ए आ केटाहरू पनि आ फाइ फाइ फुफी गर्नु हुँदैन, सोझो हुनुपर्छ। म त एकदम भलाद्मी स्कुलको सोझो न सोझो त्यस्तो विद्यार्थी, मलाई चिन्ने भनेकै त्यसरी, कति सोझो भनेर। मलाई देखेर एकजनाले त ती पहाडबाट आएको हो भन्थ्यो एक समयमा, त्यो लाटो देखेर त्यतिखेर त्यस्तो भन्थ्यो क्या, अब उताबाट आएको चाहिँ त्यस्तो हुन्छ भन्ने मान्छेलाई लागेको, केही थाहा छैन भनेर, बुझ्नु। त्यो फाइ फाइ फुफी गर्नेहरू पनि हुन्छन्, ग्याङहरू पनि प्रिय थिए त्यस्ताहरू पनि, जसको टोइलेटमा गयो टोइलेटमै झगडा पर्थ्यो होइन, अफिसमा गयो अफिसमै झगडा पर्थ्यो। ऊ त्यसको गर्लफ्रेन्ड त त्यसले पो मन पराएर रहेछ, फेरि तिनीहरूको झगडा पर्थ्यो केटाहरूको, पुरा लफडा हुन्थ्यो स्कुलमा हाम्रो। किनकि हामी स्कुल सानै भए पनि सबै पछि पढेकोले होला केटाहरू सबै ठुलो ठुलो, त्यस्तै त्यस्तैहरू, कोही त मभन्दा ठुला ठुला। अनि आज देख्छु म तिनीहरू प्रिय, उनीहरूको अपमान होइन, तर जति त्यहाँनिर झगडा गरेर स्कुलै थर्काएर हिँड्नु खोज्नेहरू, फाइ फाइ फुफी गर्नेहरू छन् नि प्रिय, ती सबै अहिले म देख्छु धरानमै छन् कति। अनि उनीहरूको लाइफ जिन्दगीलाई हेर्छु कस्तो स्थिति छ। राजा जत्तिकै फाइ फाइ फुफी गरेर हिँड्थे स्कुलमा। भन्न खोजेको चाहिँ हामी जहाँ छौँ नि त्यहाँ पनि नम्रता, यसले हामीलाई त्यही टाइममा नहोला तर एक दिन उठाएर माथि लैजान्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि अर्को छ, दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्छन् र उनीहरूमाथि दारा किट्छन्, तर प्रभुले तिनीहरूमा हाँसो उडाइदिनुहुन्छ तिनीहरूको कुरा, किनभने तिनीहरूको दिन आइरहेको उहाँ जान्नुहुन्छ। 16ले भन्छ, धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरता भन्दा धर्मीजनहरूसँग भएको थोरै कुरा नै उत्तम हो। आमीन। दुष्टताको कैयौँ पहाड सुनका भए पनि धर्मीजनहरूसँग भएका, परमेश्वरबाट भएका थोरै कुरा नै असल हुन्छ। अब यो सुन्नुहोस् है फेरि प्रिय, यसको एउटा मान्छेले कस्तो लजिक दिन्छ भने भन्नमा मात्रै यी कुराहरू छन्, तर वास्तवमा सबै दुष्ट भए पनि धनी भएकै राम्रो भन्ने मान्छेलाई लाग्छ, तर होइन प्रिय, वास्तविकता होइन। बुझ्नुभयो? दुष्ट मानिसहरूको, खराब मानिसहरूको साम्राज्य र पहाडी सुनको भए पनि नि जिन्दगीमा नि जिन्दगी तितो नि, जिन्दगी तितो चाहिँ नि तिनीहरूको हुन्छ फेरि प्रिय। दुष्टताहरूको त्यो हृदयको शान्ति नै हुँदैन। तपाईँले मोटो गद्दा लगाएर सुत्नुभयो होइन, तर त्यो राति चाहिँ रातभरि भूतले खेदाएको सपना देख्नुभयो भने त्यो दिन त्यो रात बेजग बिग्रियो नि त त्यो त होइन। तर लफ्र्याक्क गुन्द्रीमा सुत्दा पनि सपना चाहिँ दामी देख्यो भने कस्तो बिहान उठ्दा पनि दामी सपना, आनन्द हुन्छ नि कहिलेकाहीँ। यसको मतलब गुन्द्री रोजौँ गद्दा नरोजौँ भनेको होइन, गद्दै रोजौँ प्रिय। प्रिय म त पछि मेरो त 16 इन्चको किनौँ कि भन्दैछु, पछि त्यो डलप 8को त होइन, 8 भन्दा 16 इन्चको यत्रो बेड बनाएर यत्रो डलप मन लाग्छ। तपाईँ पनि किन्नु, त्यो 1.5-2 लाख त हो, केही पनि होइन। त्यो it's okay त्यो कुराहरू। र मैले भन्न चाहेको चाहिँ दुष्टताबाट आएका सुनका पहाडहरूभन्दा परमप्रभुसँग रहेर तपाईँ मण्डली आएर धाएर परमेश्वरसँग प्रार्थना गरेर प्रभुले जे कुरा तपाईँलाई दिँदै हुनुहुन्छ त्यो चाहिँ धेरै हो, त्यो चाहिँ असल हो भन्छ बाइबलले। आमेन, आमेन। दुष्टहरूको प्रचुर सम्पत्ति भन्दा पनि धर्मीसँग भएको थोरै नै उत्तम हुन्छ। किनकि सुन्नु 17ले के कुरा भन्छ, किनकि दुष्टहरूको पाखुरा भाँचिनेछन् तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। पाखुरामाथिको भर कसको? दुष्ट स्वभाव हो, आफ्नो बुद्धि, यस्तो दिमाग ख्याएर म त्यसलाई त्यो गर्छु नि, त्यो बुद्धि हो, यो माथिको भर, त्यसको दिमागै भाँचिन्छ प्रिय। मेरो बलले, मेरो हातको कमाइ र पसिनाले यो गर्छु भने त्यसको पाखुरै भाँचिन्छ प्रिय। किन भरोसा माथि भएन, परमेश्वरमाथि हुनुपर्थ्यो। अनि आफ्नो थोकहरूमाथि भयो नि, परमप्रभु डाही परमेश्वर हुनुहुन्छ। याद गर्नु प्रिय मण्डली, के हुनुहुन्छ अरे? तपाईँको ध्यान अलिक पुगेको छैन क्या? के हुनुहुन्छ अरे? तपाईँले आफ्नो भरोसा हातमाथि राख्नु भने प्रभुले तपाईँको हातको पनि डाहा गर्नुहुन्छ।
किनकि परमेश्वर यस्तो चाहनुहुन्छ कि परमेश्वरलाई बाहेक केही कुरालाई नपुजोस्, भरोसै नगरोस्। मेरो मानिसहरू मदेखि अन्त कतै मन नलागोस् प्रभु भन्नुहुन्छ। अनि हाम्रो मन जहाँ जान्छ नि प्रभु त्यो प्रति डाही हुनुहुन्छ। हालेलुया, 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 जोडे हालेलुया। अनि हामीले हाम्रो थोकहरू, हाम्रो चिजबिजहरूमाथि जब भरोसा राख्छौँ नि, त्यो कुराहरूमाथि पनि बाइबलले भन्छ त्यो कुरा बाँचिन्छ। त्यही कारण अधिकांश समस्या अनि अस्ति हाम्रो अफिसमा बस्दा पनि कुरा भयो, हामी सबैको व्यथा छ भन्दै हुनुहुन्थ्यो। त्यो व्यथा नजन्मिने व्यथा हो। क्याम्पमा लगेको चाहिँ 9 महिनामा लगेको, जन्मिने दिन भोलि छ, आज लगेर भर्ना गर्नु भन्यो डक्टरले, 5 महिनासम्म पनि जन्मेन भने चाहिँ के हो त्यो व्यथा? हजुर, न चिर्न मिल्छ, न फुटाउन मिल्छ, न निकाल्न मिल्छ, त्यो जन्मेन भने के व्यथा हो त्यो? त्यसलाई भन्छ श्रापित व्यथा। हालेलुया, हालेलुया। परमप्रभुले दिनुभएका थोकहरू पनि नि परमेश्वरमाथि भरोसा भएन भने नि त्यो जिन्दगीको व्यथा मात्र भन्छ, कहिले जीवनमा जन्मिँदैन, आउँदैन। उहाँबाट आएका हुन्छन् तर वास्तविकतामा कहिले आउँदैन। त्यही कारण धेरैजनाको कथा व्यथा, त्यो व्यथै हुन्छ। तर बाइबलले भन्छ धर्मीहरूको चाहिँ मनोरथ पुरा हुन्छ। किन? यिनीहरूले प्रभुलाई प्रेम गर्न जानेका हुन्छन्, यिनीहरूले प्रभुलाई भरोसा गर्न जानेका हुन्छन्। तर दुष्टहरूको त्यो पाखुराहरू भाँचिन्छ, किनभने पाखुराको दममा जिन्दगी बनाउँछु भनेर लागेको हुन्छ। अनि परमप्रभुलाई यो कुरा मन पर्दैन, किनभने परमेश्वर डाही हुनुहुन्छ, बाँचिन्छ। मेरो प्रिय मण्डली हो, परमेश्वरमाथि भरोसा गर्न सिकौँ। हामी आफैमाथि पनि भरोसा नगरौँ, हामी आफै सकिएर जान्छौँ। हालेलुया। कोही माथि पनि भरोसा नगरौँ, यो कुराले मेरो जिन्दगी बन्छ, त्यो कुराले बन्छ, केही कुराले बन्दैन प्रिय हो, केही कुराले जिन्दगी बन्दैन। जिन्दगी बनाउनु भने परमेश्वर चाहिन्छ। अनि उहाँले चाहिँ त्यो केही कुराहरू, असल थोकहरू हाम्रो जीवनमा ल्याइदिनुहुन्छ। हामीलाई लाग्छ उहाँले गर्दा मेरो लाइफ बन्यो भनेर, तर परमेश्वरले त्यो कुराहरू उहाँको जीवनमा ल्याएको हो भन्ने कुरा चाहिँ भरोसा गर्नुपर्छ हामीले। आमेन। मैले यस्तो बुद्धि लाएँ कि अनि मैले त्यो कनेक्सनबाट चाहिँ यो कुरा पाएँ, होइन, परमेश्वरले त्यो बुद्धि दिनुभयो, परमेश्वरले तपाईँलाई उठाउनका लागि त्यो कनेक्सन दिनुभयो। परमेश्वरमाथि यो किसिमको भरोसा चाहिन्छ। आमेन। अब म पनि यस्तो गर्छु कि त्यस्तो गर्छु कि अनि म पनि त्यस्तरी त्यो मान्छेको जस्तै गर्छु नभन्नु। तपाईँले चाहिँ भरोसा गर्न सिक्नु। उहाँले त्यो बाटोहरू खोल्नुहुन्छ, त्यो व्यक्तिहरू ल्याउनुहुन्छ। नचिनेको, नपत्याएको, नजानेको मान्छेहरू पनि हामीलाई भलाइ गर्न, हामीलाई धन दिनको निम्ति, हामीलाई सम्पत्ति दिनको निम्ति आउनेछन्। आमेन। मेरो त झन् यो कुरामा त धेरै ठुलो विश्वास छ प्रिय, बुझ्नुभयो? मेरो मण्डलीदेखि बाहिर, नातागोतादेखि बाहिरको मान्छेले प्रशस्तै दिन्छ भन्ने मलाई विश्वास छ। कुन चाहिँले त्यसले होइन, परमेश्वरले त्यस्ता मान्छे ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। आमेन। कि मेरो भरोसा चाहिँ फेरि त्यस्तो मान्छे होइन, विदेशी होइन, अमेरिकन होइन, मेरो भरोसा चाहिँ परमेश्वर। परमेश्वरले चाहनुभयो भने यहाँ जोगमुनिको एउटा माडे आएर पनि दिन सक्छ फेरि हामीलाई। अमेरिका मात्र नताकौँ, परमप्रभु ताकौँ न। आमेन। जसलाई पनि उहाँले गर्न सक्नुहुन्छ, भरोसा माथि राखौँ न, जे कुराबाट पनि उहाँले गर्न सक्नुहुन्छ। हालेलुया। अन्तिम एउटा पद पढ्नेछौँ, दुईटा। परमप्रभुले निर्दोष मानिसको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। सबैले भनौँ आमीन। 19 भन्छ, आपदको दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्ति हुनेछ। आमीन, आमीन। कोहरूसँग हुनेछ भन्दाखेरि परमप्रभुमाथि भरोसा गर्ने, उहाँलाई प्रेम गर्ने अनि नम्र मानिसहरूसँग यी कुराहरू सधैँभरिको लागि हुनेछन्। हालेलुया। त्यही कारण प्रिय मण्डली, आफूलाई नम्रतामा तल झारेर परमेश्वरलाई माथि राखेर उहाँमाथि भरोसा गर्नु, प्रेम गर्नु, विश्वास गर्नु, इमान्दार हुनु, परमेश्वरसँग जोडिराख्नु कुरा चाहिँ तपाईँबाट कहिले पनि टाढा नहोस्। समय आउँछ, हरेक कुराको समय आउँछ प्रिय। ब्ल्याक ब्लड हुँदैन। धन हो भने पनि सबै कुरा हाम्रो जीवनमा आउँदैन, बुझ्नुभयो? एक्जाम्पल सुन्नु, हामीलाई लाग्छ यति पैसा भयो भने चाहिँ यस्तो कुरा, यो सामान आउँछ भनेर कहिलेकाहीँ लाग्छ, तर याद गर्नु भएको छ त्यो पैसा पनि हुन्छ, तर त्यो सामान हाम्रो जीवनमा हुँदैन। त्यो थोकहरू जो हामीले चाहेका हुन्छौँ, किन्ने क्षमता पनि हुन्छ, तर त्यो व्यक्तिसँग हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारण समय आउँछ, तर तर भरोसा गर्नेहरू लाजमा पर्ने छैनन्, नम्रहरू लाजमा पर्ने छैनन्, तर आफ्नै पाखुरामाथि भर पर्नेहरूको पाखुरा भाँचिनेछ। त्यही कारण हामी त्यस्ता मानिस नबनिएका हौँ। काम हुँदैछ कि काम गर्दैछौँ अनि हुन्छ। मलाई यस्तो लाग्छ प्रिय, सुन्नुहोस्, यो मण्डली बुद्धि र ज्ञानको मण्डली हो। यो मण्डली बुद्धि र ज्ञानको मण्डली हो। यो मण्डलीबाट धेरैजनाले बुद्धि र ज्ञानका कुराहरू सिक्छन् प्रिय। तपाईँहरूले सिक्नुहुन्छ कि हुन्न? किनकि धेरैपल्ट नजिकको तीर्थ हेला हुन्छ, होइन? सुन्नुहोस्, मलाई यस्तो लाग्छ कि हामीले धेरै कुराहरू जो हाम्रो जीवनमा पाउनुपर्ने कुराहरू होइन, बनिनुपर्ने कुराहरू, कतिवटा कुरा रोकिए जस्तो लाग्छ क्या। त्यो लेभलमा माथि नआए जस्तै, नभएको जस्तै, के भएको छ, के तानेको छ, के अड्को छ, के भएको होला जस्तो थियो क्या कहिलेकाहीँ। यति हुँदा त यो हुनुपर्ने जस्तो लाग्छ क्या। तर फेरि भित्रबाट एउटा आवाजले चाहिँ के भन्छ भने, अघि मैले सुरुमा भने जस्तै हामीले यस्तो यस्तो तरिकाले भरोसा गरेको हुँदो रहेछ क्या परमेश्वरमा। आँखा अलिअलि गरेर क्या, झ्याप्प गरेर प्रभुले गर्नुहुन्छ मेरो भरोसामा छ भन्नुपर्ने, अलिअलि क्या यस्तो यस्तो दिँदै चलाखी पनि क्या यो भनेको चाहिँ यस्तो गरेर चलाखी स्यालहरू के छ नि, चलाखी गरेर क्या प्रभुको भरोसा पनि। अनि परमेश्वरले मन पराउनुहुन्न होइन। केटाकेटीलाई प्रार्थना गर्दाखेरि कहिलेकाहीँ यस्तो यस्तो दिन्छ नि होइन, यस्तो त्यो किसिमको भरोसा होइन। हामी चाहिँ यस्तो गर्दो रहेछौँ। त्यही कारण सानो सानो कुरामा भरोसा देखाउनु खोज्नु प्रभुलाई चेन्ज हुन्छ। आमेन, आमेन। चेन्ज हुन्छ। हाम्रो मण्डलीका कुराहरू, यो परिस्थितिका कुराहरू, यति गहकिला कुराहरू आएका छन्, यसले बनाउँछ प्रिय। यो नबनाउने, ए त्यो बाबाजीले प्रचार गरे जस्तै त्यो प्रवचन होइन, यो जिन्दगी बनाउने त्यो शक्ति बोलेको हो मैले। यसलाई रिसिभ गर्नु, त्यही अनुसार ट्याक्कै पक्रिनु, रिक्स लिनु। म त यस्तै बेहोराको छु, मान्छे यस्तै स्वभाव छ, त्यो बेहोरा र मन, त्यो मनलाई थप्पडै थप्पड हान्नु, चेन्ज हुनु। अनि आफू म त सङ्गति नै मन लाग्दैन आजकल, नजाँदा पनि थप्पडै थप्पड हान्नु आफूलाई एक्लै। मैले हान्न मिलेन, पुरानो करारमा हो भने त तरवार भिड्थे पुजारीहरूले, छ्याप्प पारेर जा भनिदिन्थे, अब मिल्दैन, अनुग्रह छ। त्यही पनि इच्छा छ भने त आउनु, अलिअलि त जाने छ, खेलेकै छ कराटे सराटे। आफूलाई पिट्नु बरु पावलले पिटेका छन् आफूलाई, म आफैलाई कुट्छु मेरो परमेश्वरको इच्छा विरुद्ध जब म जान्छु भनेको छ। होइन, म त अलिकति सक्दिनँ हौ सङ्गतिहरूमा, एक थप्पड हानेर आउनु, सङ्गति किन सक्दिनस् त, आउनु। आमेन, आमेन। फेरि अर्कोलाई हानेर आफू नआउनु नि, फेरि आफूलाई बचाएर आउनु हिँड भनेर। पास्टर मैले त आज थप्पड हानेर आएँ अरे अर्कोलाई हानेर फेरि त्यस्तो थप्पड होइन, आफूलाई सधाउनु आफ्नो शरीरलाई, तर प्रभुको कुराहरूमा लाग्नु दिनु। आमेन, हालेलुया, हालेलुया।